नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
प्राध्यापकहरूको लापरवाहीका कारण परीक्षा नतिजा प्रकाशनमा ढिलाइ हुने गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको भनाई। विश्वविद्यालयहरूबीच सम्बन्धन दिनमा मात्रै केन्द्रित हुँदा शिक्षाको गुणस्तर खस्कँदै गएको उल्लेख। डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा र सन्तोष परियार बीचको एकतापछि नयाँ पार्टीको घोषणा। घोषणा गरिएको पार्टीको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी। पूर्व प्रधानमन्त्री भट्टराई अभिभावकीय भूमिकामा। त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको स्मरणमा प्रत्येक वर्ष मनाइने विवाह पञ्चमी महोत्सव अन्तर्गत आज तिलकोत्सव विधि सम्पन्न। मंगलबार विवाह पञ्चमीको मुख्य दिन जानकी मन्दिरमा वैवाहिक कार्यक्रम हुने। रुससँगको युद्ध अन्त्य गर्ने वासिङटनको योजनाबारे युक्रेनी र अमेरिका बीच स्विजरल्यान्डमा वार्ता हुने। वासिङटनले तयार पारेको 28 बुँदे शान्ति प्रस्तावमा युक्रेनले प्रतिक्रिया दिन नोभेम्बर 27 को समय सीमा। स्ट्राइकर सावित्रा भण्डारी साम्बाको अनुपस्थिति, लियोनेल मेसी बिना अर्जेन्टिना र क्रिस्टियानो रोनाल्डो बिनाको पोर्चुगल जस्तै रहेको प्रशिक्षक नेउपानेको भनाई। नेपालले इन्डोनेसियामा 3 देश सम्मिलित त्रिपक्षीय कप फुटबल प्रतियोगिता खेल्छ। अब राति 8 बजेको समाचार विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले प्राध्यापकहरूको लापरवाहीका कारण माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ हुने गरेको बताउनु भएको छ। आइतबार भक्तपुरमा विश्वविद्यालय अनुदान आयोगको 32औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पुनले यस्तो बताउनु भएको हो। 4-5 लाख विद्यार्थीको परीक्षाफल सार्वजनिक गर्न 9 महिनाभन्दा बढी लाग्ने गरेको उल्लेख गर्दै उहाँले यसको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। मन्त्री पुनले विश्वविद्यालयहरूबीच सम्बन्धन दिनमा मात्रै केन्द्रित हुँदा शिक्षाको गुणस्तर खस्कँदै गएको पनि बताउनुभयो।
एसएससीको 5 लाख जति, प्लस टूको 5 लाख जति, अब तिनीहरूको चाहिँ जाँच लिएर अनि 3 महिनाभित्रमा त उहाँहरूले चाहिँ परीक्षाफल प्रकाशित गर्नुहुन्छ। अब यसमा के देखिन्छ भने यो 8-9 महिनासम्म पनि परीक्षा नहुने अनि यो सबै कुराहरू टाइममा नहुने कारणहरू त्यसमा चाहिँ हाम्रो प्राध्यापकज्यूहरूको सरहरूको चाहिँ अलिकति लापरवाही देखिन्छ। 6 महिनामा 4 महिना छ अब बाँकी, अब 4 महिनामा पनि अब काम गर्न सक्ने समय त छैन। एउटा कुरा के प्रयास गरिरहेको छु भने त्यो जुन 1% पुँजीगत खर्चको 1% जुन बजेट हो त्यो व्यवस्था चाहिँ अब निरन्तर रूपमा आओस्, म गए पनि आओस् भन्ने किसिमले अब के कसरी गर्न सकिन्छ त्यसमा चाहिँ प्रयास चाहिँ हुँदैछ।
उहाँले खोज र अनुसन्धानात्मक शिक्षामा जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्नुभएका सन्तोष परियार बीचको एकतापछि नयाँ पार्टी घोषणा गरिएको छ। आज काठमाडौँमा एक कार्यक्रमका बीच प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिएको हो। सो पार्टीको नाम पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले औपचारिक रूपमा घोषणा गर्नुभएको थियो। पार्टीमा 151 जना केन्द्रीय सदस्यहरू रहनेछन्। नेत्री दुर्गा सोपको नाममा सो पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। प्रगतिशील समाजवाद मार्गदर्शक सिद्धान्त सो पार्टीको रहेको र त्यसको चुनाव चिन्ह आँखा राखिएको छ। पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँतीले जेनजी विद्रोह विदेशीको कारणले भन्नु लाज लजाउने अभिव्यक्ति भएको टिप्पणी गर्नुभएको छ। उहाँले जेनजी विद्रोह विदेशीको कारणले नभई नेतृत्वमा रहेका नेताहरूका कारणले भएको भन्दै आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीमा राम्रोसँग नबाँध्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ भन्दै नेता किराँतीले प्रश्न गर्नुभयो। 20 वर्षदेखि राज्य सत्ताको दोहन गरी देशलाई कंगाल बनाउने काम गरिएको समेत उहाँले बताउनुभयो।
यो जेनजी विद्रोह त विदेशीको कारणले भनेर लाज पनि लजाउने गरी अभिव्यक्ति दिइराख्नु भएको छ र यो हाम्रो पार्टी त्यसलाई सम्पूर्ण रूपले खारेज गर्दछ।
आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ। 40-36 वर्षदेखि जनयुद्ध लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कङ्गाल बनाएर, देशका दरवाजाहरू फुटाएर, चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने।
उहाँले थैली गतिलो नबाँध्ने र साथीलाई चोर दोष लगाउने काम नगर्न चेतावनी समेत दिनुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले सबै एकताबद्ध नभए देश जनताको नरहन सक्ने बताउनु भएको छ। सधैँ गरिब भइरहनुको कारण नेतृत्व वर्गले जनतालाई केन्द्रमा नराख्नु रहेको भन्दै सङ्कटको घडीमा सबै एक हुनुपर्ने नेता परिवारको भनाइ छ। इतिहासमा कहिले पनि नेतृत्व वर्गले जनताको देश बनाउन नसकेको भन्दै अग्रजको अनुभव, जेनजी पुस्ताको सङ्घर्ष र मेहनतले अहिलेको सङ्कट समाधान गर्नुपर्ने उहाँको भनाइ छ।
यो वैश्विक सङ्कटको बीचमा आज प्रगतिशील लोकतान्त्रिक पार्टी नेपालको इतिहासमा नेपाली जनताको पक्षमा, उत्पीडितहरूका पक्षमा, गरिबहरूका पक्षमा, महिलाका पक्षमा, मधेसका पक्षमा, आदिवासी जनजातिको पहिचानको पक्षमा, ती तमाम मजदुर र श्रमिकहरूको पक्षमा एउटा पार्टी निरन्तर सङ्घर्ष गर्न आज घोषणा हुन गइरहेको छ। मलाई लाग्छ आज हामी इतिहासको सबैभन्दा सङ्कटग्रस्त घडीमा छौँ। यति बेलासम्म हामीसँग 3-4वटा निकै ठुला समस्याहरू छन्, निकै ठुला सङ्कटहरू छन्। जेनजी आन्दोलन पछाडि हाम्रो खुलेको चेतले आज भन्नुपर्दाखेरि मलाई लाग्छ हामीसँग सबैभन्दा ठुलो एउटा राष्ट्रियताको सङ्कट छ, राष्ट्रिय स्वाधीनताको सङ्कट छ।
अहिले नागरिक र सरकारबीच अविश्वासको सङ्कट पैदा भएको नेता परियारले बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी जेनजी आन्दोलनको उपज भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित सो पार्टीको घोषणा सभामा बोल्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले प्रलोभलाई जेनजी पुस्ताको पार्टी भन्नुपर्ने दावी समेत गर्नुभयो। प्रलेपालाई जेनजी पुस्ताको पार्टी हो भनेर नबुझिने हो भने त्यसको कुनै अर्थ नहुने उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री भट्टराईले जेनजी पुस्ताको आवाज र मागलाई सो पार्टीले पूरा गर्ने बताउनुभयो।
प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ। यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्नु जरुरी छ। यदि यो कुरा बुझिएन, यति यो कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यो भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन। त्यो हिजोको छोड्नु, काङ्ग्रेस कमिसन अब यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्को के भन्नुभयो, अनि त्यो केही समय हामी लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला। तर पछि चाहिँ गएर सुरुमा त गङ्गा जमुना सरस्वती मिसिँदा त एउटा रङ मिसिया हुन्छ नि सुरुमा।
पूर्व प्रधानमन्त्री भट्टराईले जेनजी पुस्ताको मागलाई सम्बोधन गरेर अघि बढ्न पुराना पार्टी र नेताहरू मात्र नभएर राजनीतिमा नै पुनर्संरचना आवश्यक रहेको समेत बताउनुभयो। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले आफ्नो क्रान्तिकारी छवि बचाउन नसकेको कारण मुलुक चरम भ्रष्टाचार र परिणामविहीन अवस्थामा पुगेको आरोप लगाउनुभयो। नेता शर्माले यी तीन पार्टीहरू लामो समय सत्तासीन भए पनि सामाजिक विभेद, प्रशासनिक सुधार र विकासमा आधारित मुद्दाहरूलाई पर्याप्त प्राथमिकता दिन नसकेकोले मुलुक असफल बन्न पुगेको आरोप लगाउनुभयो।
चौतर्फी भ्रष्टाचारको दलदलमा फसेको मुलुकलाई सुशासन र सदाचार कायम गर्नेछौँ। राजनीति र सरकारी सेवालाई भ्रष्टाचारको दलदलबाट निकालेर भ्रष्टाचारप्रति शून्य सहनशीलताका लागि संरचनागत पुनर्संरचना सहितको सुशासन र सदाचार कायम गर्नु पार्टीको महत्त्वपूर्ण कार्यभारका रूपमा ग्रहण गर्ने सङ्कल्प गर्दछौँ। विद्यमान भूराजनीतिक समेतलाई मध्यनजर गर्दै सबैसँग पञ्चशीलका आधार सिद्धान्तका आधारमा सन्तुलित र असंलग्नताको नीति अवलम्बन गर्नेछौँ। उत्पीडित वर्ग र समुदायका बाँकी रहेका अधिकारको प्राप्तिका लागि पार्टी निरन्तर सङ्घर्ष रहन प्रतिबद्ध हुनेछ।
उहाँले आम नागरिकले प्राप्त गर्न नसकेका अधिकारहरूको सुनिश्चितता गर्न पार्टी प्रतिबद्ध रहेको समेत बताउनुभयो। नेता शर्माले पार्टीभित्रका मठाधीशहरूलाई धूपबत्ती गर्न छाडेर प्रगतिशील पार्टी निर्माणमा लागेको आरोप लगाउनुभयो। पार्टीभित्रका मठाधीशहरूलाई धूपबत्ती गर्न छाडेर पार्टी निर्माणमा लागेको भन्दै शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियान, डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति र राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्नुभएका सन्तोष परियार बीचको एकता सम्पन्न भएको हो। जेनजी राष्ट्रिय अभियानले शहीदहरूको स्मृतिमा मौन धारण कार्यक्रम आयोजना गर्ने भएको छ। आज सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर गृहमन्त्री ओमप्रकाश अर्याललाई माइती घरमा हुने उक्त कार्यक्रममा निमन्त्रणा गरेको हो। उनीहरूले हालका राष्ट्रिय शैक्षिक स्वास्थ्य, ऊर्जा, युवा सम्बन्धी मुद्दा तत्काल सम्बोधन गर्न पनि माग गरेका छन्। सरकारका प्रतिनिधिहरूको उपस्थितिले युवाहरूको मनोबल बढाउने, शहीदको सपनामा सरकारको प्रतिबद्धता झल्काउने उनीहरूको ठहर छ। कार्यक्रममा सरकारका सबै मन्त्रीहरूलाई बोलाउने कार्यक्रम रहेको अभियानले जनाएको छ। 23 गतेको घटनाका दोषीहरूलाई कारबाही हुनुपर्ने माग गरिएको उनीहरूले बताएका हुन्। 23 गतेका अपराधीहरूलाई समातेपछि मात्रै 24 गतेको आगजनी तोडफोड गर्नेहरूलाई समात्न आग्रह गरेको बताएका छन्। जेनजी नै अहिलेको सरकारको पर्खाल भएको उनीहरूको दावी छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत तिलकोत्सव सम्पन्न भएको छ। त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको स्मरणमा प्रत्येक वर्ष मनाइने विवाह पञ्चमी महोत्सव अन्तर्गत आज तिलकोत्सव विधि गरिएको हो। राम मन्दिरको प्राङ्गणमा आयोजित तिलकोत्सव कार्यक्रममा जानकी मन्दिरबाट भार लिएर जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव पुग्नु भएको थियो। प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव अन्तर्गत तिलकोत्सवमा जानकी मन्दिरका महन्त र अयोध्या दरबारको प्रतिनिधित्व गर्ने जनकपुर धाम स्थित राम मन्दिरका महन्तबीच अङ्कमाल गर्दै समाधि मिलन गरिन्छ। यस वर्ष जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव र राम मन्दिरका महन्त रामगिरीले समाधि मिलन गर्नुभएको हो। तिलकोत्सव अवसरमा दुवै पक्षबीच हाँस्य सह परिहास समेत भएको थियो। जानकी मन्दिरबाट फलफूल, मिष्टान्न परिकार लगायतका सयौं पाहुनाका साथ श्रद्धालुहरू राम मन्दिरको प्राङ्गणमा गएर तिलकोत्सव कार्यक्रममा सहभागी भएका थिए। विवाह महोत्सवको पाँचौं दिन सोमबार माता सीताको मटकोर हुनेछ। मटकोर विधि गंगासार पोखरीमा हुनेछ भने मंगलबार विवाह पञ्चमीको मुख्य दिन जानकी मन्दिरमा वैवाहिक कार्यक्रम रहेको छ। बुधबार रामकलेवा गरेसँगै यस पर्वको विवाह पञ्चमी विधिवत रूपमा सम्पन्न हुनेछ। सीताराम विवाह पञ्चमीको अवसर पारेर जनकपुर धाम स्थित जानकी मन्दिरमा 111 मिटर लामो चुनरी चढाइएको छ। जनकपुर धाममा शोभायात्रापछि चुनरी माता जानकीलाई चढाइएको हो। भारत सुरतको जिन माता ट्रस्टले पठाएको उक्त चुनरी माता जानकीलाई चढाइएको सीताराम गौशाला जनकपुर धामका अध्यक्ष मनोज रुङ्गटाले जानकारी दिनुभयो।
ये कार्यक्रम पिछले साल पहली बार शुरू हुआ है। ये सूरत के अपना शरद भंडारी जी है, वो उनके मार्फत आया था और यहाँ अपना सीताराम गौशाला से जानकी मंदिर तक पूरा परिक्रमा कराकर हजारों की संख्या में माता जानकी को अर्पित किया गया है। इसी तरह गत साल जैसा ही इस बार भी अपना गौशाला से जानकी मंदिर में फिर अर्पित किया जाएगा। ये 111 मीटर का चुनरी है।
जिन माता ट्रस्टले यसअघि पनि सयौं मन्दिरहरूमा चुनरी चढाउँदै आइरहेको छ। पछिल्लो वर्ष समेत विवाह पञ्चमीको अवसर पारेर चुनरी अर्पण गरेको ट्रस्टले यस वर्ष पनि जानकी मन्दिरमा चुनरी चढाएको हो। त्रेतायुगमा मर्यादा पुरुषोत्तम भगवान राम र जगत जननी माता सीताबीच भएको विवाहको सम्झनामा प्रत्येक वर्ष जनकपुर धाममा मनाइने साताव्यापी राम जानकी विवाह पञ्चमी महोत्सवको आज चौथो दिन आइतबार भगवान रामको तिलकोत्सव कार्यक्रम मनाइएको हो। अब आर्थिक समाचार। भोजपुरको टेम्के मयुङ 5 मझौलका स्थानीयवासी दीपक विष्टले विगत 25 वर्षदेखि मौरी पालन गरिरहनु भएको छ। मौरी पालनबाट घर खर्च चलाउन सहजता भएको उहाँको भनाइ छ। माथिल्लो चिसो क्षेत्रमा आधुनिक घारभन्दा परम्परागत मुढे घारमा मौरी फस्टाउने गरेको उहाँको भनाइ छ। उहाँले उत्पादन गर्नुभएको मह स्थानीय बजारमा प्रति केजी 1500 रुपियाँमा बिक्री हुने गरेको छ। लेकाली भेगको जडीबुटीको मह भएकाले औषधि जन्ने गुण बढी हुने उहाँको भनाइ छ। उत्पादित महलाई ब्रान्डिङ गरेर बाह्य बजारमा पठाउन सकिएको खण्डमा अझ राम्रो आम्दानी लिन सकिने विष्टको भनाइ छ।
दुईपल्ट हुन्छ, मङ्सिरमा र यो जेठमा अलिअलि हुन्छ भनौँ न, 100 1 लाख त्यस्तैसम्म हुनसक्छ। अनि अहिले यो हाम्रो फाल पहिलेदेखिकै हो, पछाडि पनि अब यो आधुनिक घाटमा चाहिँ छैन, खासै यस्तै डुरमा राखेको छ। 15-20 घार 25 घार छ हुन सक्छ, 20 घार चाहिँ छ अहिले।
मौरी पालनका लागि घमाइलो र नजिक वन जङ्गल भएको ठाउँ उपयोगी हुने किसानले बताउने गरेका छन्। लेकाली भेगमा पालेको मौरीले वन जङ्गलबाट मह सङ्कलन गर्ने भएकाले चरणमा लगेर सङ्कलन गरेको महभन्दा बढी लाभदायक हुने किसानहरूको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी र अमेरिकी अधिकारीहरू रुससँगको युद्ध अन्त्य गर्ने वासिङटनको योजनाबारे छलफल गर्न छिट्टै स्विजरल्यान्डमा भेला हुने योजना तय भएको किएभले बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई करिब 4 वर्षीय द्वन्द्व अन्त्य गर्ने 18 बुँदे योजनालाई अनुमोदन गर्न एक हप्ताभन्दा कम समय दिनुभएको छ। प्रस्तावमा आक्रमणकारी देशले युक्रेनी क्षेत्र छोड्ने, सेना कटौती गर्ने र नेटोमा कहिल्यै सामेल नहुने प्रतिज्ञा गर्ने उल्लेख छ। यसैबीच सम्झौताको मस्यौदामा समावेश नभएका युक्रेनका युरोपेली सहयोगीहरूले योजना पूर्ण नभएको र थप अभ्यास आवश्यक भएको बताएका छन्। उनीहरूले दक्षिण अफ्रिकामा G20 शिखर सम्मेलनमा किएभको स्थिति बलियो बनाउन वैकल्पिक प्रस्ताव ल्याउन छलफल गरिरहेका छन्। आगामी दिनहरूमा युद्ध अन्त्यका लागि आवश्यक कदमहरूको बारेमा साझेदारसँग परामर्श हुने राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनुभयो। वार्ताका लागि युक्रेनको टोलीलाई सुझाव दिइने र वार्ताको नेतृत्व एन्ड्री एयरमाकले गर्नुहुनेछ। युक्रेनका सुरक्षा परिषदका सचिव रुस्तम उमेरोभले यसअघि पनि छलफलका लागि स्विजरल्यान्डलाई स्थान दिने सङ्केत गर्नुभएको थियो। उहाँले यसअघि टर्कीमा रुससँग केही चरणको वार्ताको नेतृत्व गर्नुभएको थियो, जसले कैदीहरूको आदान प्रदान र मृतक सैनिक तथा नागरिकको अवशेष स्वदेश फिर्ता गर्ने सहमति गरेको थियो। जेलेन्स्कीको आदेशमा वार्तामा रुसी सङ्घका प्रतिनिधिहरू पनि समावेश हुनेछन्। रुस वार्तामा सहभागी हुने वा नहुने भन्ने विषयमा तत्काल कुनै पुष्टि भएको छैन। अब खेलकुद समाचार। नेपाली महिला फुटबल टोलीका प्रशिक्षक नवीन नेउपानेले स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बाको अनुपस्थिति लियोनल मेसी बिना अर्जेन्टिना र क्रिस्टियानो रोनाल्डो बिनाको पोर्चुगल जस्तै रहेको बताउनु भएको छ। नेपालले आगामी नोभेम्बर 26 देखि इन्डोनेसियामा 3 देश सम्मिलित त्रिदेशीय कप फुटबल प्रतियोगिता खेल्दैछ। उक्त त्रिदेशीय प्रतियोगितामा नेपाली टोलीमा स्टार स्ट्राइकर सावित्रा भण्डारी हुनुहुने छैन। न्युजिल्यान्डको क्लब वेलिङटन फोनिक्स FC व्यावसायिक फुटबल खेलिरहनुभएका साम्बा चोटका कारण केही समय मैदान बाहिर नै रहनुहुनेछ। चोटकै कारण उहाँ अन्तर्राष्ट्रिय जिम्मेवारीमा फर्कन पाउनु भएको छैन। 2 दिन अगाडि मात्र साम्बा बिना नेपाली टोलीले इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल्ने तय भएको हो। तर साम्बासँगै सविता राणा मगर पनि खेल्न नसक्ने सम्भावना 50% मात्र रहेको 50% रहेको उहाँले बताउनुभयो। उहाँहरूको स्थानमा अवसर पाएका खेलाडीले आफूलाई प्रमाणित गर्न सके आगामी महिला साफ च्याम्पियनसिपको तयारीमा मद्दत पुग्ने प्रशिक्षक नवीनले बताउनुभयो। अर्को वर्ष एसियन कपको खेल्न तयारी स्वरूप चाइनिज ताइपेले यो प्रतियोगिता खेल्दैछ। नेपाली टोली आइतबार नै इन्डोनेसिया प्रस्थान गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा महासचिव किरण राई र सीईओ इन्द्रमान तुलाधरले नेपाली टोलीको विदाई गर्नुभएको थियो। नेपालले आगामी नोभेम्बर 26मा इन्डोनेसियासँग पहिलो खेल खेल्नेछ। त्यसपछि दोस्रो खेल नेपाली टोलीले आगामी डिसेम्बर 2मा चाइनिज ताइपेसँग खेल्ने तालिका रहेको छ। खेलकुद समाचारसँगै समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्राध्यापकहरूको लापरवाहीका कारण परीक्षा नतिजा प्रकाशनमा ढिलाइ हुने गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महेन्द्र पुनको भनाई। विश्वविद्यालयहरूबीच सम्बन्धन दिनमा मात्रै केन्द्रित हुँदा शिक्षाको गुणस्तर खस्कँदै गएको उल्लेख। डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा र सन्तोष परियार बीचको एकतापछि नयाँ पार्टीको घोषणा। घोषणा गरिएको पार्टीको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी। पूर्व प्रधानमन्त्री भट्टराई अभिभावकीय भूमिकामा। त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको स्मरणमा प्रत्येक वर्ष मनाइने विवाह पञ्चमी महोत्सव अन्तर्गत आज तिलकोत्सव विधि सम्पन्न। मंगलबार विवाह पञ्चमीको मुख्य दिन जानकी मन्दिरमा वैवाहिक कार्यक्रम।
रुससँगको युद्ध अन्त्य गर्ने वासिङटनको योजनाबारे युक्रेनी र अमेरिकाबीच स्विजरल्यान्डमा वार्ता हुने। वासिङटनले तयार पारेको 28 बुँदे शान्ति वार्तामा युक्रेनले प्रतिक्रिया दिन नोभेम्बर 27 को समय सीमा। र स्ट्राइकर सावित्रा भण्डारी साम्बाको अनुपस्थिति, लियोनल मेसी बिना अर्जेन्टिना र क्रिस्टियानो रोनाल्डो बिनाको पोर्चुगल जस्तै रहेको प्रशिक्षक न्यौपानेको भनाई। नेपालले इन्डोनेसियामा 3 देश सम्मिलित त्रिदेशीय कप फुटबल प्रतियोगिता खेल्दै। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि धेरै समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एसडी। नमस्कार।